यो सरकार यो देशलाई भ्रष्टाचार, बेथिति, अनियमितता र गुण्डाराजको क्यान्सरबाट मुक्त गराउन चाहन्छ।
तपाईको सरकार छ, गुण्डा राज त्यही छ। आज प्रतिपक्षले बोल्दा तपाईले गुण्डा भनेर
अहिलेको सरकारले कति गुण्डा पालेको छ उहाँलाई थाहा छ कि छैन? यदि थाहा छैन भने हामी प्रमाणका साथ।
भदौ 23 र 24 गतेको जनविद्रोहमा मारिएका सन्तानका बुवा आमाहरू बरखी बारेर बसिरहनु भएको छ। उहाँहरूको शरीरबाट सेतो कपडा उत्रिएको छैन। कुन हिम्मतले फेरि
जेनजी आन्दोलनका कुरा गर्दा अलिकता लाज पनि लाग्नुपर्छ। जेनजी आन्दोलनका कुरा सँगसँगै सिराहामा तपाईका प्रहरीले गोली ठोक्दा त्यसको जवाब सरकारले दिनुपर्छ र आइन्दा
तपाईहरूको प्रहरी भन्नुभयो, कसको प्रहरी? सरकारको प्रहरी कि जनताको प्रहरी कि प्रतिपक्षको प्रहरी कि सत्ता पक्षको प्रहरी?
मान्य सदस्यहरू, यो संसद हो।
रासोपाले बर्बाद बनायो, सकायो, भत्कायो, सुकुम्बासी उठायो, यहाँ पनि चलायो त्यहाँ पनि चलायो, कर लगायो भनेर प्रतिपक्ष दलका मान्यज्यूले भनिरहनु भएको छ।
एकातर्फबाट धम्क्याउने कार्य गर्नुहुन्छ, अर्कोतर्फबाट चिर्ने र मलहम लगाउनको लागि तयार हुनुहुन्छ।
अस्ति भर्खरै एकजना विद्वान मान्यज्यूले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूले सक्नु भएन, अब हामी आउँछौँ र सरकार चलाउँछौँ। प्रश्न कालो चस्मामाथि होइन, प्रतिपक्ष दलका माननीयज्यूहरूको कालो नियतमाथि हामीले प्रश्न गर्छौँ र जनताले प्रश्न गर्छन्।
हामी गोली खान तयार छौँ, तर सरकारका गलत कार्यमा हामीले समर्थन गर्दैनौँ।
सम्माननीय सभामुख महोदय, बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले कुनै बेला भन्नुभएको थियो, जब मानिसहरू सत्यको सामना गर्न सक्दैनन् तब उनीहरू परिवर्तनमाथि नै औँला उठाउन सुरु गर्छन्। सभामुख महोदय, यो भनाई आजभोलि यो सदनमा भइरहेका केही प्रतिपक्ष दलका दिग्गज माननीय ज्यूहरूका गतिविधिहरूसँग निकै मिल्दोजुल्दो छ। सभामुख महोदय, भदौ 23 र 24 गते यो देशमा कसैले नसोचेको विद्रोहको आँधी आयो र त्यो आँधीको आकाशबाट गुज्रिएर तत्कालीन सरकार हेलिकप्टर चढेर बेपत्ता भयो। त्यसपश्चात यो देशमा अन्तरिम सरकार आयो र त्यो सरकारको नेतृत्वमा यो देशमा भएका सबै राजनीतिक दलहरू चुनावमा होमिए। चुनावमा आम नेपाली जनताले विश्वास र भरोसा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिटसहित बहुमत प्रदान गरेर यो देशको नेतृत्व गर्न पठाए। फलस्वरूप आज यो देशको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेर हिँडिरहेको छ। तर सभामुख महोदय, सदन सुरु भएको दिनदेखि, सरकार बनेको दिनदेखि आजको दिनसम्म आइपुग्दा यो सरकारको वैधानिकतामाथि नै बारम्बार प्रतिपक्ष दलका दिग्गज मान्यज्यूहरूबाट प्रश्न उठाउँदै आइरहेको छ। भनिएको छ कि संसद भवन जलाएर सिंहदरबार छिरेका अनि टिओबी ग्याङ, अनि उहाँहरूले एउटा एकदमै धेरै दोहोऱ्याउने शब्द जुन कहिल्यै पनि सुन्न मन पर्दैन, त्यो एल्गोरिदमबाट चुनाव जितेको। सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा यहाँ उभिएर एउटा कुरा लाउड एन्ड क्लियर भन्न चाहन्छु कि यो पटक प्रष्ट रूपमा अन्धकार, भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको खोल ओढेर यो देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्नै चाहेन। एल्गोरिदमले नयाँ हेऱ्यो, युवा हेऱ्यो, सम्भावना हेऱ्यो अनि परिवर्तनको घन्टी बजायो। त्यसकारण आज हामी यहाँ उभिएका छौँ। सभामुख महोदय, हामी जिम्मेवार छौँ र जिम्मेवार बन्न चाहन्छौँ। सभामुख महोदय, आज सरकार बनेको ठ्याक्कै 145 दिन बितेछ। यो बिचमा रासोपाले बर्बाद बनायो, सकायो, भत्कायो, सुकुम्बासी उठायो, यहाँ पनि चलायो त्यहाँ पनि चलायो, कर लगायो भनेर प्रतिपक्ष दलका मान्यज्यूले भनिरहनु भएको छ। सभामुख महोदय, म उहाँहरूलाई तपाईँहरूले 35 वर्षसम्म यो देशमा के गर्नुभयो भनेर सोध्न चाहदिनँ। जरुर 35 वर्षमा केही राम्रा कामहरू पनि भएका छन्। तर सभामुख महोदय, यो देशले सबैभन्दा व्यथिति र भ्रष्टाचारको घाउ यही 35 वर्षभित्र पाएको छ र त्यो 35 वर्षको व्यथिति र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्न पर्ने हुन्छ, कतै सिलाउन पर्ने हुन्छ, कतै मिलाउन पर्ने हुन्छ। अनि यो चिर्ने, सिलाउने र मिलाउने क्रममा ऐया र आत्था भन्यो भने त्यो घाउको उपचार हुन पाउँदैन। सभामुख महोदय, घाउको उपचार नभएपछि त्यो घाउमा क्यान्सर हुन्छ। यो सरकार यो देशलाई भ्रष्टाचार, व्यथिति, अनियमितता र गुण्डाराजको क्यान्सरबाट मुक्त गराउन चाहन्छ। सम्माननीय सभामुख महोदय, अस्ति भर्खरै एकजना विद्वान मान्यज्यूले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूले सक्नु भएन, अब हामी आउँछौँ र सरकार चलाउँछौँ। मलाई अचम्म लाग्यो र दुःख पनि लाग्यो। सभामुख महोदय, उहाँहरूले नै नेतृत्व गरेको तत्कालीन सरकारले चलाएको गोलीबाट यही सिंहदरबार अगाडि ढलेको जेन्जीको रगत अझै राम्रोसँग सुकेको छैन। पशुपतिमा जलाइएको 12-13 वर्षको स्कुल ड्रेसमा जलाइएको 12-13 वर्षको बच्चाको खरानी बागमतीको किनाराले राम्रोसँग बगाइसकेकै छैन। भदौ 23 र 24 गतेको जनविद्रोहमा मारिएका सन्तानका बुवा आमाहरू बरखी बारेर बसिरहनु भएको छ। उहाँहरूको शरीरबाट सेतो कपडा उत्रिएको छैन। कुन हिम्मतले फेरि यहाँ आउँछौँ र तिनै जनतामाथि शासन गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। मलाई अचम्म लाग्छ सभामुख महोदय, यस्तो कुरा जगतले विश्वास गर्दैन, जगतले पत्याउँदैन। त्यसकारण अब यदि कसैले विश्वास गर्ने यो ठाउँ छ भने यो सरकारलाई विश्वास गरेका छन्। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्व र सम्माननीय पार्टी सभापति रवि लामिछानेज्यूको मार्गनिर्देशनमा अब यो देश चल्छ। त्यसकारणले यसमा कसैले शङ्का गर्नु पर्दैन। र जाँदा जाँदै यो सदनमा धेरै पटक एउटा प्रश्न उठाइन्छ कि कालो चस्मा लगाउनु भयो, कालो चस्मा लगाउनु भयो। चिनिया एकजना कम्युनिस्ट नेता देन सियाओपिङले भन्नुभएको थियो, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो। सभामुख महोदय, प्रधानमन्त्रीले कालो चस्मा लगाए नि सेतो चस्मा लगाए नि यो देश बनाइदिनु भएन भने पुगेन र सभामुख महोदय। त्यसकारण अब प्रश्न कालो चस्मामाथि होइन, प्रतिपक्ष दलका माननीयज्यूहरूको कालो नियतमाथि हामीले प्रश्न गर्छौँ र जनताले प्रश्न गर्छन्। धन्यवाद।
मान्य सदस्यहरू किन उठ्नु भएको? मान्य सदस्यहरूलाई माइक दिनु, 1 मिनटभित्र राख्नु।
धन्यवाद सम्माननीय सभामुख महोदय। भर्खरै मान्यज्यूले थुप्रै शब्दहरू बोल्नुभयो, त्यो शब्दहरूलाई सम्मान कसरी गरौँ म? एकातर्फबाट धम्क्याउने कार्य गर्नुहुन्छ, अर्कोतर्फबाट चिर्ने र मलहम लगाउनको लागि तयार हुनुहुन्छ, आफै भन्नुहुन्छ। आज गुन्डा राजका कुरा गर्दा गुन्डा राज कहाँ छन् भनेर तपाईँहरूले भन्नुपर्ने अवस्था आयो, किनभने सरकार तपाईँको छ, तपाईँको सरकार छ, गुन्डा राज त्यही छ। आज प्रतिपक्षले बोल्दा तपाईँले गुन्डा भनेर बयान गर्ने, आज देशको अवस्था कहाँ गइसकेको छ? आज प्रतिपक्ष देश र जनताको पक्षमा उभिएको छ, उभिन्छ, हाम्रो सास गए पनि उभिन्छ। हामी गोली खान तयार छौँ, तर सरकारका गलत कार्यमा हामीले समर्थन गर्दैनौँ। जेनजी आन्दोलनका कुरा गर्दा अलिकता लाज पनि लाग्नुपर्छ। जेनजी आन्दोलनका कुरा सँगसँगै सिराहामा तपाईँका प्रहरीले गोली ठोक्दा त्यसको जवाब सरकारले दिनुपर्छ र आइन्दा।
मान्य सदस्यहरू किन उठ्नु भएको? मान्य सदस्यहरूलाई माइक दिनु, 1 मिनटभित्र राख्नु। मान्य सदस्यहरू, नियमापत्तिलाई मिल्छ,
नियमापत्ति गर्नुमा
नियमापत्ति गर्न मिल्छ। बस्नु, तपाईँहरू बस्नु, नियमापत्ति गर्न मिल्छ।
नियमापत्ति हो।
मान्य सदस्यहरू, नियमापत्ति गर्न मिल्छ।
होइन, बस्नु, एक मिनटमा राख्न भन्नु न उहाँलाई भइगयो।
मान्य सदस्यहरू, 1 मिनटभित्र राख्नु, आफ्नो कुरा 1 मिनटभित्र राख्नु।
सम्माननीय सभामुख महोदय, मैले अघि बोलेको एउटा शब्द गुन्डा राजप्रति उहाँको आपत्ति भएछ। मलाई के लाग्यो भने यो छलफलमा भाग लिनेमा 21 को ङले भन्छ कि बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पर्ने मनसाले दुरुपयोग गरेको जस्तो मात्रै लाग्यो। यदि त्यो गुन्डा राज शब्द आपत्ति भएछ भने एउटा कुरा प्रष्टसँग भन्न चाहन्छु, तत्कालीन सरकारले केही मानिसहरूले आफ्नो नजिकमा लिएर त्यही सरकारले इन्काउन्टर गरेका गुन्डाहरूको लिस्ट देखाइदिउँ सभामुख महोदय। यदि त्यो कुरा पनि मान्ने हुन्छ भने हामीले बोलेका हरेक कुरामा। अनि अर्को कुरा अहिले उहाँले के भन्नुभयो भने यो तपाईँहरूको प्रहरी भन्नुभयो, कसको प्रहरी? सरकारको प्रहरी कि जनताको प्रहरी कि प्रतिपक्षको प्रहरी कि सत्ता पक्षको प्रहरी, कसको प्रहरी भनेर उहाँले इङ्गित गर्न खोज्नु भएको। त्यसकारणले यो तपाईँहरूको प्रहरी भन्ने शब्दलाई आज नै अहिले नै यो संसदको रेकर्डबाट हटाउनको लागि म सम्मानित सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। प्रहरी जनताको हुन्छ हजुर, कुनै सत्ताको चाकडी गर्नेवाला प्रहरी हुँदैन। धन्यवाद।
मान्य सदस्यहरू, नरेन्द्र कुमार केरुङलाई समय 5 मिनट। मान्य सदस्यहरू, एउटै कुरा बार बार नदोहोऱ्याउनु, बस्नु तपाईँहरू। मान्य सदस्यहरू, यो संसद हो।
बस्नु। मान्य सदस्यहरू, तपाईहरूको ध्यान आकर्षित भइसक्यो कुरा। मान्य सदस्यहरू, तपाईहरू बस्नु। एकजनालाई म 1 मिनटको भित्र समय दिन्छु, कुरा राख्नु। मान्य सदस्यहरूलाई माइक दिनु।
सम्माननीय सभामुख महोदय, भर्खरै बोल्नुभएको माननीयज्यूले गुन्डा र अराजक शब्द जुन प्रयोग गर्नुभएको छ, जुन तत्कालीन सरकारले चाहिँ गुन्डा पालेर यस्तो गर्यो उस्तो गर्यो जुन उहाँले भन्नुभएको छ, मैले के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले कति गुन्डा पालेको छ उहाँलाई थाहा छ कि छैन? यदि थाहा छैन भने हामी प्रमाणका साथ त्यो हामीले चाहिँ जुन उहाँहरूले अराजक भन्नुभयो, जुन गुन्डा भन्नुभयो, उहाँहरूले चाहिँ कतिको अराजकता गर्नुभएको छ र कतिको सभ्य भाषा बोल्नुभएको छ। एउटा मान्य भएकोले आफ्नो चाहिँ 4 मिनट 5 मिनट बोल्ने जुन वक्तव्य हुन्छ त्यो बोलिसकेपछि फेरि पनि नियम आपत्ति भइसकेपछि स्पष्टीकरण दिन मिल्दैन। त्यो कुन नियममा स्पष्टीकरण दिन लेखिएको छ त्यो चाहिँ सभामुख महोदयले जानकारी गराइदिनको लागि म हार्दिक।
मान्य सदस्यहरू, नरेन्द्र कुमार केरुङ समय 5 मिनट, त्यसपछि मान्य सदस्यहरू भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, नियमापत्तिको तातो तातो पर्व पछाडि मेरो बोल्ने पालो आएको छ। म सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाजरकोट, बाजुरा, रोल्पा लगायत देशैभरि गएको बाढी पहिरोले दर्जनौँ नागरिकको ज्यान गएको छ। परिवार विस्थापित भएका छन्। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु र शीघ्र स्वास्थ्य लाभ, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। 2083 वैशाख 1 गतेदेखि साउन 31 गतेसम्म देशभर 4681 विपदका घटनाहरू भएका छन्। हालसम्म 247 जनाको ज्यान गएको छ, 15 जना बेपत्ता छन् र सोही अवधिमा 1463 जना घाइते र कुल 5709 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। देशमा बाढी पहिरो, नदी कटान, डुबानका घटनाहरू बढेका छन्। कतै नागरिकले ज्यान गुमाएका छन्, कतै खेतबारी बगेका छन्, कतै सडक र पुल भत्किएका छन् त कतै गाउँ नै जोखिममा परेको छ। ग्यास र मलको त कुरै नगरौँ। सम्माननीय सभामुख महोदय, अत्यन्तै भावुक मनले भन्न विवश छु। विपद आउँछ, नागरिकले ज्यान गुमाउँछ, घर बग्छन्, बस्ती डुब्छन्, तर सरकार रोम जलिरहेको छ, निहेरो बाँसुरी बजाइरहेको छ भन्ने अवस्थामा छ। सम्माननीय सभामुख महोदय, सरकार कहाँ छ यतिखेर? कि गोर्खामा धमाधम भोट फिर्ता गर्दैछ? सम्माननीय सभामुख महोदय, व्यवस्थापनका नाममा सुकुम्बासी बस्तीमाथि राज्यको चरम लापरवाही र संवेदनहीनताका कारण निर्दोष नागरिकले अनाहकमा ज्यान गुमाउनु पर्ने। लखेटिएका सुकुम्बासी कहाँ छन्? अवस्था कस्तो छ? सरकारले हेर्न भ्याएको छ?
कि सचिवालयको पल्टनभित्र व्यस्तताको बहानामा लाइक र कमेन्टको घन्टी बजाउनमै मस्त छ? हालै मात्र भक्तपुरको बोडे स्थित होल्डिङ सेन्टरमा हिरा मिजार दुसादले आत्महत्या गर्नुभयो। मानिस मरेका छन्, परिवार उजाडिएका छन्, नागरिक पीडामा छन्, तर सरकार मानवीय संवेदनाहीन फेरि नियमापति होला, अमानव जस्तै देखिन्छ। सरकार सबैको अभिभावक बन्नुपर्छ, आतङ्क होइन। सभामुख महोदय, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्नु भनेको सरकार बिस्तारै बिस्तारै अधिनायकवादतर्फ उन्मुख हुने असफल प्रपञ्च गर्नु हो। होल्डिङ सेन्टरमा पत्रकारलाई अमुक व्यक्तिबाट धम्की दिनु, सिंहदरबार प्रवेशमा परिचय पत्र हुँदाहुँदै केरकार गरिनु, रातारात पक्रिनु, सञ्चार कार्यालयमा तोडफोड गरिनु, सामान कब्जा गर्नुले सरकार लोकतन्त्रको कुन बाटोमा हिँडिरहेको छ भन्ने गम्भीर प्रश्न उठाएको छ कि अहङ्कारको अनन्त ब्ल्याक होलमा छिरिरहेको छ? प्रश्न प्रष्ट छ सभामुख महोदय। नाङ्लो ठटाएर हात्ती तर्साए झैँ पत्रकारलाई धम्काएर सरकार कसलाई तर्साउने धृष्टता गर्दैछ? प्रश्न सोध्ने नागरिकको अधिकार नियन्त्रण गरेर लोकतन्त्र बलियो हुन्छ र? महाभारतको 14औं अध्यायमा लेखेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। कृष्णजीले धर्म र सज्जनहरूको रक्षा गर्नको निम्ति, दुष्टको विनाश गर्नको निम्ति पुनः पुनः अवतार लिइरहने भनेका छन्। आधुनिक समाजमा धर्म भनेको लोकतन्त्र हो। लोकतन्त्रको जिम्मा संविधान र संस्थाहरूलाई हुन्छ र आजको धर्मयुद्ध भनेको अन्याय, अत्याचार, भ्रष्टाचार, दण्डहीनता, भिजिलान्ते राज्य आतङ्क र संविधानको उपहास विरुद्धको हो। नेपाली काङ्ग्रेस पनि जनताको लोकतन्त्र र न्यायको पक्षमा युग युगसम्म उभिनेछ। देशको सबै राजनीतिक परिवर्तन र लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्दा जहानिया राणा शासनको अन्त्य, निरङ्कुश पञ्चायतको विसर्जन, 10 वर्ष द्वन्द्वको व्यवस्थापन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, नेपाली जनताको अधिकारको पक्षमा भगवानको अवतार झैँ आफूलाई उभ्याएको हामी धेरैलाई मिथक जस्तो मात्रै लाग्छ, कथा जस्तो मात्रै लाग्छ, लाग्दो होला। नेपाली काङ्ग्रेस सङ्घर्षले जन्माएको राजनीतिक दल हो। पत्रकारलाई धम्काउने, पक्राउ गर्ने र सञ्चार माध्यमलाई दबाउने कुनै पनि हरकतको नेपाली काङ्ग्रेस दृढतापूर्वक प्रतिवाद गर्दछ। सम्मान्य सभामुख महोदय, सार्वजनिक पद व्यक्तिगत सुविधा र निजी स्वतन्त्रताको विषय नभएर सार्वजनिक आचरण स्वाभाविक रूपमा जनताको निगरानीमा हुन्छ। हामी जनताको मतले यहाँ छौँ। पेट कसेर नागरिकले तिरेको करबाट हाम्रो सार्वजनिक जिम्मेवारी सञ्चालित छ।
मान्य भूमिका लिम्बू, समय 4 मिनट। त्यसपछि मान्य आर्यन राई।
सम्माननीय सभामुखज्यू, सबैभन्दा पहिला म यो मर्यादित सदनमा यो प्रतिवादमाथि प्रतिवाद गराएर यो संसद मर्यादित सदनमा दोहोरी खेल्ने कार्य बन्द गराउनु हुन पनि म सभामुखज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म प्रज्ञा प्रतिष्ठानहरू गठन भएको प्रक्रियाप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले हालै प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नियुक्ति टुङ्ग्याएको छ। यो नियुक्तिको प्रक्रियाले सरकारको सुशासन, पारदर्शिता, निष्पक्षता र खुला प्रतिस्पर्धाको नारामाथि गम्भीर प्रश्न उठाएको छ। सभामुख महोदय, यो प्रश्न नियुक्त भएका व्यक्तिहरूको योग्यता अर्थात् उनीहरू योग्य छन् कि छैनन् भन्ने होइन, यो योग्य ठहराउने प्रक्रिया के हो भन्ने प्रति प्रश्न हो। 3 महिना अघि दरखास्त आह्वान गरियो। सिफारिस समिति मन्त्रालयले सिफारिस समिति र मन्त्रालयले भित्रभित्रै नामहरू सङ्कलन गर्यो, तर कसले आवेदन दिए भन्ने कुराको पारदर्शिता छैन।
एकैचोटि सरकारले मनोनित र नियुक्ति भएको पदाधिकारी र सदस्यहरूको सूची पर्यटन मन्त्रालयको वेबसाइट र सञ्चार माध्यमहरू मार्फत सार्वजनिक गराइयो। म सरकारसँग सोध्न चाहन्छु, हिजोको नियुक्ति राजनीतिक नियुक्ति थियो भन्दै अघिल्लो सरकारलाई दोष दिएर कार्यकाल बाँकी रहेकाहरूलाई अध्यादेश ल्याएर हटाउने अनि आफूले गरेको नियुक्तिलाई मेरिटको नाम दिने? आवेदकहरूको नामावली सूची कहाँ छ? सर्टलिस्ट कहाँ छ? अन्तर्वार्ता भयो कि भएन? यदि यो बेसिक प्रक्रिया नै पुरा नगर्ने हो भने फेरि दरखास्तको आह्वानको नाटक किन? यसले त दरखास्त माग्नुभन्दा अगाडि नै नियुक्ति तय गरेको स्पष्ट हुँदैन र सभामुख महोदय? त्यसमा पनि नेपाल प्रज्ञा प्रतिष्ठान एउटा सामान्य जागिर खाने सरकारी निकाय होइन सभामुख महोदय। यो नेपालको भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, सम्वर्धन र विकासको नेतृत्व गर्ने एउटा देशकै महत्त्वपूर्ण प्राज्ञिक संस्था हो। नेपाली साहित्य क्षेत्रमा यही संस्थाको नेतृत्व गर्नुभएका केदरमान व्यथित, लैनसिंह वाङदेल, माधव प्रसाद घिमिरे र बैरागी काइला जस्ता विशिष्ट स्रष्टाहरूको नाम उच्चारण हुँदा पनि सम्मानले शिर झुक्छ। तर अहिले सरकारले महिलाप्रतिको सोच, दृष्टिकोण र सार्वजनिक भाषा शैलीमाथि नैतिक प्रश्न उठेको व्यक्तिलाई प्रज्ञा प्रतिष्ठानको कुलपति बनाउनु आफैमा गम्भीर नैतिक प्रश्न हो र यो यस सम्मानित सदनमा प्रतिनिधित्व गर्ने करिब 35% महिला माननीयज्यूहरू र सम्पूर्ण नेपालका आम नेपाली महिलाप्रतिको पनि अपमान हो। यो कसैको निजी जीवनमाथिको प्रश्न अथवा टिप्पणी होइन सभामुख महोदय, तर सार्वजनिक पदमा पुग्ने व्यक्तिको महिलाप्रतिको दृष्टिकोण र सार्वजनिक भाषा शैली नैतिक आचरणको मूल्याङ्कनको विषय हुनुपर्छ कि पर्दैन? त्यसैले मेरो प्रश्न सरकारलाई हो, कुलपति बन्न प्राज्ञिक मात्रै भएर पुग्ने हो कि नैतिक आचरण शुद्ध पनि हुनुपर्छ? महिलाप्रतिको सोच।
माननीय आर्यन राई, समय 3 मिनट। त्यसपछि माननीय ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदनमा लाखौँ गैर आवासीय नेपालीहरूको चाहिँ विषयवस्तु उठान गर्दैछु। एकचोटिको नेपाली सधैँको नेपाली भनेर पटक पटक राजनीतिक नाराहरू घन्किए, हामीलाई थाहा छ। र हामी चुनाव लड्नुभन्दा अगाडि पार्टी चलाउँदै गर्दाखेरि पैसा चाहँदै गर्दाखेरि त्यो चाहिँ एनआरएनहरू नेपाली हुने, जब हामी सरकारमा जान्छौँ, जब सत्तामा जान्छौँ तब विदेशीको दृष्टिकोणले हेर्ने, यस्तो किसिमको हाम्रो कुदृष्टि परिवर्तन गरौँ भन्न चाहन्छु सम्मान्य सभामुख महोदय। र आज कुनै पनि नेपाली रहरले होइन, बाध्यताले चाहिँ विदेशी हुनु परेको छ। त्यसो भन्दै गर्दाखेरि आज श्रमिक युवाहरू जो खारे मुलुकतिर गएका छन् उनीहरू चाहिँ बाध्यताले र अधिकांश अन्य मुलुकमा जाने चाहिँ रहरले भन्ने गरेका छ। त्यसो पनि होइन सामान्य सभामुख महोदय, कुनै पनि नागरिक यो देशबाट रहरले विदेशी आएका होइनन्, बाध्यताले हुन्। यो देशमा शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार व्यवसाय राम्रोसँग गरी खाने वातावरण मिलाइदिएको हो भने यति कुनै पनि नेपाली विदेशी हुनुपर्ने अवस्था हुन्न थियो। र आजको बदलिँदो तपाईँको चाहिँ संसारको युगमा एक नेपाली अथवा एक देशको नागरिक अर्को देशमा जानु नौलो कुरो होइन। तर समस्या कहाँनिर हो भने एउटा नेपाली अथवा एक देशको नागरिक अर्को देशमा जाँदै गर्दाखेरि उसको देशमा भाषिक, सांस्कृतिक, धार्मिक हरेक क्षेत्रबाट चाहिँ उनको अधिकार कुण्ठित हुनु चाहिँ महत्त्वपूर्ण विषयवस्तु सम्मान्य सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, संविधानको धारा 14 ले गैर आवासीय नेपाली नागरिकहरूलाई सांस्कृतिक, धार्मिक र आर्थिक सहितको अधिकार सहितको चाहिँ गैर आवासीय नागरिकताको चाहिँ व्यवस्था गरिएको छ। त्यो व्यवस्था आज गरे तापनि यो सरकारले कार्यान्वयन नगरेको अवस्था छ। नागरिकता पाएको छ, केही केही नागरिकहरूले अधिकार नागरिकता पाए अधिकारबाट वञ्चित छ। त्यसै कारणले म सम्माननीय सभामुख महोदय मार्फत भन्न चाहन्छु, संविधानको धारा 14 वर्तमान सरकारले चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र अर्को यसैसँग सम्बन्धित सरकारले गैर आवासीय नेपालीहरूसँग सम्बन्धित विधेयक तयारी गरेको तर 106 नम्बरमा चाहिँ छ भन्ने मैले सुनेको छु। सम्माननीय सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। गैर आवासीय लाखौँ नेपालीहरू हुन्, ती सबै नेपालीहरूको अधिकारको निम्ति छलफल गरौँ। कुन कुन दफा दफा उपदफामा छलफल गर्नुपर्ने, संविधानको धारा 291 माथि पनि छलफल गरौँ भन्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि त्यो विधेयक चाँडोभन्दा चाँडो यो सम्मानित सदनमा 106 नम्बरबाट चाहिँ हटाएर चाँडोभन्दा चाँडो यो सम्मानित सदनमा चाहिँ ल्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसैसँग सम्बन्धित 2074 साल चैत्र 7 गते सर्वोच्च अदालतले विदेशमा भएका नेपालीहरू अनलाइन माध्यमद्वारा चाहिँ अथवा मतदान गर्ने व्यवस्था गरियोस् भनेर 2074 साल चैत्र 7 गते सर्वोच्च अदालतले फैसला गरेको छ। यसपालिको स्थानीय र प्रदेशमा कम्तीमा त्यो व्यवस्था गर्नको निम्ति सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नको निम्ति म सम्बन्धित सरकारलाई, सम्बन्धित मन्त्रालयलाई चाहिँ सभामुख मार्फत चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।